चितवनमा आफ्नै सुनचाँदी पसल लुटपाट गरेको आरोपमा पसल सञ्चालकसहित 5 जना पक्राउ परेका छन्। 1 असारमा राति 8:30 बजे चितवनको कालिका नगरपालिका 6 खोले सिमल स्थित विनोद सुनचाँदी पसलमा लुटपाट भएको थियो। उक्त लुटपाटमा संलग्नताको आधारमा प्रहरीले पसल सञ्चालक विनोद सुनार, विजय विश्वकर्मा, पूर्णबहादुर विश्वकर्मा, पवन पासवान र अञ्जना पुडासैनी केसी पक्राउ परेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। पक्राउ पर्ने विनोद उक्त सुनचाँदी पसलका सञ्चालक हुन्। उनले बिमाको रकम ठगी गर्ने मनसायले आफ्नो पसल आफैले चोरी गर्न लगाएको देखिएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीले उनलाई घटनाको मुख्य योजनाकार भनेको छ। विजय उक्त सुनचाँदी पसलका म्यानेजर हुन् भने पसलमा 1 असारमा पूर्णबहादुर र पवन पासवानले चोरी गरेको प्रहरीको भनाइ छ। अञ्जना भन्ने विनोदका साथी हुन् र उनले चोरी गरेको गहना लुकाउन सहयोग गरेको पाइएको प्रवक्ता बोगटीले जानकारी दिएका छन्। त्यसदिन मोटरसाइकलमा चढेर पसलमा आएका दुईजनाले खुकुरी र चक्कु देखाएर पसलभित्र राखिएको 2,17,54,415 रुपैयाँ बराबरको सुनचाँदी हिराका विभिन्न डिजाइनका गहना चोरी गरेको थियो।